तपाईँ एउटा सुन्नु, एकैछिन, तपाईँ चाहिँ एउटा जनप्रतिनिधि भएको हिसाबले तपाईँ चाहिँ गैर जिम्मेवार जवाफ दिइरहनु भएको छ क्या।
सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, होइन मैले त टोललाई अनुरोध होइन, मैले त टोललाई अनुरोध गरेँ।
मैले के गर्न सक्छु भन्नुभएको छ अघि नै, ए रेकर्ड छ
कसले त गर्दैन, कसले त गर्ने हो?
के गर्न सक्छ?
है। तपाईँले चाहिँ मैले के गर्न सक्छु भनिरहनु भएको छ क्या।
मैले त अब गर्ने पर्ने काम त सबैको अगाडि आएर गरिदिएको छु प्रश्न है।
होइन, तपाईँ चाहिँ नाला साफ कहाँ गर्नुभएको छ? नाला साफ त भएको छैन नि त।
यो नाला सफा गर्ने मेरो दायित्व होइन नि सर।
ए कसको त
मान्छे खटाउने हजुरको काम होइन, मान्छे खटाइदिने कमसेकम वडाबाट बजेट निकास।
हो होइन होइन, नाला पानी बसेपछि लगाउँदै काम सुरु हुन्छ, त्यो ढुक्क आउनुहोस्।
पानी बसेपछि काम बन्छ।
त्यो त बन्छ, त्यो त
त्यो भएन भने मलाई गाह्रो भएर
ल यहाँ तपाईँ त अगाडि बढ्नुभयो, तर चाहिँ बाटो अगाडि बढेन।
बन्छ
बढ्छ, किन नबढ्ने? टेन्डर भइसकेको छ, अब सबै लिखित रूपमा छ सबै।
नै भइहाल्यो।
हो हो,
ल हेर्नुहोस्,
सबै वरिपरि के त्यही भएर त भनिरहेको
उनीहरूलाई सरलाई क्या सुन्नु
ल हेर्नुहोस्, सबै स्थानीयले तपाईँलाई ख्याउ ख्याउ पार्नु भएको छ कि सर?
थियो।
यो होइन, आफ्नो अगाडि त आफूले गर्नुपर्ने हो।
ख्याउ ख्याउ पार्नु भएको छ, ख्याउ ख्याउ यहाँ त बोल्नु भएको छ, उहाँ घरमाथिबाट बोलिरहनु भएको छ नि।
होइन, अगाडि भन्नु कि यो के हो भनेको के, यता
ल हेर्नुहोस्,
मेन कुरो
यो
के हो?
माथि कुला पानी पऱ्यो नि,
त
ल हेर्नुहोस् त।
पिच सुन्नु सुन्नु सुन्नु, पिच
भोलि फेरि
यो नाला जनताले सफा गर्न पनि पर्दैन। अब यो टेन्डरमा गइसकेको अवस्था छ। टेन्डरले चाहिँ यो बर्खा पानी लागेको, पानी परेको कारणले गर्दा काम रोकिएको हो।
हजुर हजुर
टेन्डर सबै हुन्छ, काम बाटो बन्छ। मैले यो तपाईँलाई योभन्दा दुई
यही हो, मलाई साह्रै समस्या छ।
हजुर
यति यति बाटो हिँड्न, बिहान छोरी स्कुल जुत्ता लाएर जान पनि सकेको छैन, हिलाले हिँड्दाखेरि जुत्ता खोलेर हिँड्न पर्ने अवस्था भयो।
हजुर हजुर,
उनको घरभित्र पानी पसिरहेको छ, कसैको सुनवाई यहाँ छैन।
यो यहाँ पानी तालिएर यो सडक नबनेर।
पानी तालिएर माथि कुला पानी होइन, सडक बनाएको छैन, खाल्टाखुल्टी जम्मै छ।
अहिले त सुकेको हो यो, अहिले त सुकेको हो,
कति एक्सिडेन्ट भइरहेछ यहाँ, कति मान्छे लडिरहेछन्।
हजुर दर्शकवृन्द नमस्कार। यति बेला हामी स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 1 खरेमा छौँ र यो खरेको कहाँनिर भन्दाखेरि तपाईँको ठ्याक्कै यो वडा कार्यालयबाट थोरै यता यो तपाईँको यो 83 जाने बाटो हो।
50 मिटर
तपाईँले हेर्न सक्नुहुन्छ यो खरेको यो बाटोको यो अवस्था हेर्नुहोस् त, यो बाटो हो कि खोलो हो? ल हेर्नुहोस्, यो हेर्नु त, यो खोलो हो कि यो के हो? ल हेर्नुहोस्, यो तपाईँलाई यस्तो लाग्छ कि यो चाहिँ अटो चाहिँ खोलामा हिँडिरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, म यहाँ थोरै यस क्षेत्रका थोरै स्थानीयसँग भेट्न चाहन्छु। हजुर सर नमस्कार, शुभ नाम भनिदिनुहोस् त।
नमस्कार, मेरो धनप्रसाद काफ्ले।
धनप्रसाद काफले। यो खरेको बाटोको चाहिँ यो त बिजोग रहेछ नि सर।
यो 2 वर्ष पहिले पिच भएको बाटो कसको ठेकदारलाई दिएको यो पिच गर्नलाई, त्यो बाटो जम्मै खत्तम भएको छ।
हजुर हजुर
बाटो जति यो अगाडिपट्टिको नाला हेर, माथि खेतबाट नाला पहिले यहाँ यति जस्तो व्यक्तिगत यहाँ चाहिँ वाल लगाइयो, कसको पैसाले यहाँ वाल लगाइयो, व्यक्तिगत घरको मतलब खेतको लागि व्यक्तिगत गर्यो भने
हजुर, यो नाला देखाउनुहोस्, नाला। हजुर हजुर, ए यो चाहिँ व्यक्तिगत खेतको लागि चाहिँ वाल लगाएको।
व्यक्तिगत खेतको लागि कसले गर्यो?
ल हेर्नुहोस् त यो चाहिँ।
जहाँ कि यो बाटोको मतलब यो गाडी आएको यहाँ हेरौँ, यहाँ नाला हेरौँ, सबै नाला पुरेर कहीँ जाने बाटो छैन।
हजुर हजुर,
त्यहाँ कि स्थानीय देवी काफ्ले यहाँ हुनुहुन्छ, उनको घरभित्र पानी पसिरहेको छ, कसैको सुनवाई यहाँ छैन।
यो यहाँ पानी तालिएर यो सडक नबनेर।
पानी तालिएर माथि कुला पानी होइन, सडक बनाएको छैन, खाल्टाखुल्टी जम्मै छ।
अहिले त सुकेको हो यो, अहिले त सुकेको हो।
कति एक्सिडेन्ट भइरहेछ यहाँ, कति मान्छे लडिरहेछन्, उनकै घरमा जम्मै पानी पसिरहेको, कसैको सुनवाई यहाँ भएको छैन।
हजुर हजुर, भएको छैन, कसैले सुन्दैन।
सुन्दैन।
दर्शक थोरै म एकैछिन तपाईँलाई देखाउन चाहन्छु। यो नाला हेर्नुहोस् त, थोरै यो क्यामेरा थोरै यता देखाउनुहोस् त, यो नालाको बिजोग अवस्था हेर्नुहोस् त, यो वर्षौँ खनेको यो भयो नाला। अब यहाँ के कुरा आइरहेछ भन्दाखेरि घर अगाडिको त आफैले साफ गर्नुपर्छ। ल ठिक छ, ल मैले माने घर अगाडिको उहाँले आफै साफ गर्नुहुन्छ। अब जसको घर अगाडि त्यो नाला पर्छ त्यो कसले साफ गर्ने त फेरि? अनि तपाईँले यो कुरा बुझ्नुपर्छ है। ल हेर्नुहोस् त, यो म थोरै यहाँ जोड्न चाहन्छु। यहाँ चाहिँ हाम्रो एकजना म्याडम। हजुर नमस्कार, शुभ नाम भनिदिनुहोस् त।
नमस्कार, देवी काफ्ले।
देवी काफले।
हजुर,
तपाईँलाई कतिको समस्या भइरहेको, तपाईँको यो घर हो?
मेरो घर यही हो। मलाई साह्रै समस्या छ।
हजुर
यति यति बाटो हिँड्न, बिहान छोरी स्कुल जुत्ता लाएर जान पनि सकेको छैन, हिलाले हिँड्दाखेरि जुत्ता खोलेर हिँड्न पर्ने अवस्था भयो।
हजुर हजुर,
कतिचोटि भने, वडामा भने, कति भने,
के भन्नुहुन्छ यहाँको जनप्रतिनिधि वडा अध्यक्षज्यूले के भन्नुहुन्छ?
घर अगाडि त आफै सफा गर्ने हो भन्नुहुन्छ।
उनको घर अगाडि त्यहाँ सफा भएको छ,
यति त मेरो घर अगाडि सफा गर्छु, यतापट्टि साइडमा त छ नि, यो साइडको कसले सफा हाने, यताबाट सफा गरेको।
हजुर हो त नि। ल आउनुहोस् त, ल आउनुहोस् त, एकैछिन तपाईँले भन्नुभएछ घर अगाडिको त आफैले साफ गर्ने हो। ल त्यो कुरा हामी मान्छौँ। अब जसको घर अगाडि परेको छैन यो कसले साफ गर्ने? यो कसले साफ गर्छ?
त्यहाँ घरै छैन।
यो पदम सर पनि आउनुपर्छ। ल एकैछिन है, म अब यस क्षेत्रका जनप्रतिनिधि पनि यहाँ आउनु भएको छ, हामीसँगै आउनु भएको छ। यहाँ ठ्याक्कै स्कुटरमा ठ्याक्कै भेटेका छौँ।
के भयो?
उहाँसँग थोरै कुराकानी गर्छौँ यो बाटोको विषयमा। हजुर सर नमस्कार।
नमस्कार, के भयो?
सर, यो बाटोको विषयमा यहाँका स्थानीयले चाहिँ हामीलाई खबर गर्नुभएको थियो, अस्ति नै पनि खबर गर्नुभएको थियो र त्यस विषयमा थोरै तपाईँसँग कुराकानी पनि हामीले थोरै इन्डिभिजुअल कुराकानी गरेका थियौँ र उहाँले चाहिँ अहिले बोलाएर म आएको छु। के भन्न चाहनुहुन्छ यस विषयमा, बाटोको विषयमा?
तपाईँलाई यो बाटोको बारेमा मैले पहिले पनि जानकारी गराइसकेको थिएँ, तपाईँले पहिले पनि भन्नुभएको।
हजुर हजुर सर, हजुर हजुर
त्यो एक नम्बरमा यादी खोल्सादेखि वडा कार्यालयसम्म यो नाला पिच हुँदैछ।
हजुर,
यो यतापट्टिको नालाको भाग पनि पिच भत्काउने हो, पिच हुँदैछ।
थोरै आउनुहोस् म्याडम, यता। हजुर हजुर,
त्यसपछि चाहिँ तपाईँको चाहिँ केही यताबाट तपाईँको चाहिँ बन्दैछ।
यतै। हजुर
अनि यो बाटो पनि सबै पिच हुने हो।
हजुर
गत सालको पहिरोको कारणले गर्दाखेरि यहाँ भत्किएको थियो।
हजुर
हामीले तत्कालै आवश्यकता महसुस गरेर यो वाल लगाइदियौँ।
हजुर,
अहिले पनि यो वालले पुगेन, अलिकति अगाडिसम्म लगाइदिनुहोस् यो
यहाँ भत्कियो, अब यहाँ भत्कियो चाहिँ फेरि वडाको खर्च यहाँ गर्नु पऱ्यो फेरि।
यता सुन्नुहोस्, सुन्नुहोस्, वडाको बजेटहरू म भन्छु। तपाईँको चाहिँ यो यहाँबाट अगाडिसम्म लाउनुपर्छ भनेर मैले भनिराखेको छु।
हजुर सर, हजुर
किनभने यो भनेको सब हाइवे हो।
हजुर हजुर।
यो हाइवेको बारेमा तपाईँलाई त कतिको जानकारी छ?
होइन, हाइवेको विषयमा पनि हामीले कुरा उठाइरहेको छौँ, तपाईँले हेर्न गर्नुभएको छ भिडियो।
यो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, यो सब हाइवे हो। यो सब हाइवे 83 मनकामना अनि दुलेगौडा हुने जाने सब हाइवे हो।
हजुर हजुर हजुर
यसको चाहिँ 15-15 मिटर चाहिँ यसको चाहिँ क्राइटेरिया छ होइन।
हजुर हजुर
यो सडक डिभिजन कार्यालय तोकिसकेको त्यो हाम्रो हो। तर यो भत्किएको चाहिँ तपाईँको चाहिँ यो बनाउनु पर्ने हाम्रो दायित्व हो। त्यस कारणले यो बनायौँ।
हजुर
जहाँ भत्किएको थियो हामीले समस्या समाधान गऱ्यौँ। मैले यो टोलको साथीहरूलाई के भने भने अहिले तत्कालै बर्खा लगाइरहेछ, बर्खा लागेको समयको चाहिँ कारणले गर्दाखेरि तपाईँहरूको घर अगाडिको नालाहरू तपाईँ सफा गरिदिनुहोस्, पानी जान्छ।
हजुर हजुर हजुर
जस्तो यहाँबाट यता त साथीहरूले त गर्नुभयो नि त, पानी गयो।
हजुर हजुर
अब यहाँ घर छैन, यो कसले गर्ने सफा? मैले बहिनीलाई मैले पटक पटक भनेको छु, तपाईँको घरको अगाडिपट्टिको चाहिँ त्यो नाला तपाईँहरूले सफा गर्नु।
हो, त्यो समस्या भयो त नि। हजुर हजुर।
यो हेर्नुहोस्, यो झाडी देखाउनुहोस् न।
जस्तै सर मैले
एउटा कुरा सुन्नुहोस्, वडा अध्यक्ष आएर सफा गर्ने त होइन नि त, म त अनुरोध गर्ने हो।
हजुर हजुर
मैले त्यसपछि चाहिँ के भने यो यति अहिले तत्कालै काम चलाउनको लागि गरिदिनुहोस् भनेर भन्नुभयो।
हजुर
उहाँले मलाई काम गर्ने मान्छे खोजिदिनुहोस् भन्नुभयो।
हजुर
काम गर्ने मान्छे मैले कहाँ खोज्न जाने?
हजुर सर
म त सबै ठाउँमा हेर्नु पऱ्यो नि त। एउटा कुरा त्यो। अर्को कुरा सुन्नुहोस्, मेरो कुरा ध्यान दिनुहोस् पहिले। त्यसपछि चाहिँ के भनेको छु भने यो काम कहिले हुन्छ भन्ने कुरा आयो।
हजुर
यो पानी परेको बेला छ, बर्खा लागिसकेको छ, यसको ठेकेदार चाहिँ डार्मिन गिरी हो।
हजुर हजुर हजुर
उहाँ बाबुलाई मैले पटक पटक भनिरहेको छु। अब तपाईँको चाहिँ यो त्योपट्टि अलकत्र पोलिरहँदाखेरि यो ठाउँमा पिच हुनुपर्ने हो, तर हामीले किन पिच गरेनौँ भन्दा सबैभन्दा पहिला चाहिँ तपाईँको यो पिच चिसो पानीमा बस्नु भएन।
हजुर हजुर हजुर
यो चिसो पानीमा बस्दैन नि त यो, होइन?
हजुर हजुर।
बस्छ त, पिच बस्छ त, मैले पनि भत्कियो भने फेरि गाली गर्छ होइन। त्यस कारणले गर्दाखेरि यो अलिकति ड्राई सिजन भएपछि काम गरौँला, तपाईँहरू नआत्तिनुहोस्, घर अगाडि चाहिँ सबैले सफा गर्नुहोस् है मिलेर भन्ने हाम्रो अनुरोध।
जस्तै एउटा कुरा मैले तपाईँको काटेँ, जस्तै यो नाला यो सरकारी नाला हो, उहाँले चाहिँ जसको घर अगाडि यो नाला पर्छ उहाँले साफ गर्नुहुन्छ, जसको घर अगाडि पर्दैन कसले साफ गर्छ त यो नाला?
हामीले
यो नाला
यति मात्रै साफ भइदिए त मैले त्यताको साफ त म गरिदिन्छु,
सुन्नुहोस् सुन्नुहोस्,
अनि हाम्रो अहिलेको माग के हो भन्दाखेरि चाहिँ ल पिच ल बर्खा घटेपछि नै गर्नु होला, तर अहिलेको लागि कमसेकम यो नाला सफा गरिदिने एउटा व्यवस्था मिलाइदियो भने यतातिरको पहिरो जान्थेन, यो वडाको बजेट यस्तो अर्काको उसमा यो अर्काको बारीमा लाएर खर्च गर्नु पर्थेन भन्ने कुरा हाम्रो माग हो।
यो कसले गरिदिन्छ? यो गरिदिन पऱ्यो पहिला।
के कसो रह्यो?
यो यतातिर कमसेकम अहिले पिच ल बर्खा लागेपछि नै गर्नु होला, दसैँपछि नै गर्नु होला, केही छैन। तर चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यो बाटो जुन माटो लाएर पुरेछ यसमा चाहिँ कमसेकम ओडाले मान्छे लाएर दुई चार मान्छे लाएर बाटो कुला मात्रै खोलिदिएर पानीको निकास जान दिएको भए पनि यतातिर भत्किन्थेन। अनि ओडाको बजेट चाहिँ अर्को व्यक्तिगत यो बारीमा चाहिँ लाउन के अरे
यता सुन्नुहोस्, यो सानो
यो व्यक्तिगत बाटोको लागि तपाईँले गरिरहनु भएको छ,
व्यक्तिगत बाटोको लागि चाहिँ अर्को यो
कुन व्यक्तिगत
यो यहाँ भन्नुभएको छ,
गर्नु चाहिँ गलत हो कि यो।
बाटोलाई कसले गर्छ?
यहाँ स्थानीयले भन्नुभएको छ, हामीले होइन।
कसले हो? को व्यक्तिगत को हो त नि ल भन्नु न
स्थानीयले के भन्नुभएको छ भन्दाखेरि
म त भन्न यो व्यक्ति
त?
यो बलक चाहिँ यो व्यक्तिगत बाटोको लागि चाहिँ यो प्रयोग गरिएको छ
खेत यो
को हो त नि व्यक्तिगत?
भन्ने कुरा।
उहाँहरूकै जग्गा हो, उहाँहरूकै दाजुभाइको जग्गा हो।
जग्गा त उनीहरूकै हो जग्गा त।
अनि त हामी के व्यक्तिगत भयो त नि ल भन्नु न त?
तर भाषे भाषेपछि ओडाको बजेट त यसमा खर्च भयो नि त, यहाँ भाषेपछि त
कसरी खर्च भयो? यो त बाटो 15 मिटर लागु छ बाबु यो बाटोमा।
15 मिनट उता खाएर नदिनु पर्ने एक त हजुरले फर्स्ट होइन, उतातिर बढी खाएर नदिनु पर्ने हो।
कसरी ल उहाँहरूले सुन्नुहोस् सुन्नु, कसरी खाएर नदिनु ल भन्नुहोस् त?
अनि भत्किसकेपछि त्यसो भए त हेर्नु
बाटोको क्राइटेरिया यहाँ पोहोर यहाँबाट पहिरो गएको छ, पोहोर यहाँबाट गएको छ, पोहोर यहाँबाट।
हो, पहिलो पानीको निकास नहुँदाखेरि, पानीको निकास नहुँदाखेरि चाहिँ बाटो यहाँबाट पहिरो यति वाल लाउनु भयो, अब त्यहाँ गयो त्यहाँ वाल लाउनु पर्यो, अलिक उता जान्छ उतातिर वाल लाउनु पर्छ।
अनि मैले यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नु बाबु, यता सुन्नुहोस्, यता कुरा सुन्नु, यो यस्तो कुरा नगर्नुहोस्। पोहोर यहाँबाट पहिरो गयो, वाल लाउनु पऱ्यो परेन?
हजुर सर, हजुर सर।
वाल नलाएको भए बाटो रहन्थ्यो कि रहन्थेन?
पानी यता अब यहीँ
पानीको निकास नगरेर नै हो कि।
सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस् न, यो त टोल समितिको सबै साथीहरू मिलेर यो सफा गर्नुहोस् है भनेर चाहिँ पटक पटक टोलमा सफा पनि भएको छ। अहिले बर्खाको कारणले गर्दा माथिबाट भल आएर त्यहाँ पुरियो त मेरो जिम्मेवारी हो। तपाईँ यहाँ टोलवासीले पनि त गर्न सक्नु पर्यो नि यति काम त। यहाँ चाहिँ सबै टोलवासी मिलेर दस दस बेल्चा फालिदिने हो भने होइन।
होइन तपाईँले यस्तो के सर, तपाईँले चाहिँ अब मेरो जिम्मेवारी हो भन्नुभएको छ कि तपाईँ चाहिँ जनप्रतिनिधि भएर तपाईँ एउटा सुन्नु एकैछिन, तपाईँ चाहिँ एउटा जनप्रतिनिधि भएको हिसाबले तपाईँ चाहिँ गैर जिम्मेवार जवाफ दिइरहनु भएको छ क्या।
भलले सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस् सुन्नुहोस्, होइन मैले त टोललाई अनुरोध होइन, मैले त टोललाई अनुरोध गरेँ।
मैले के गर्न सक्छु भन्नुभएको छ अघि नै, ए रेकर्ड छ
टोलले त गर्दैन, टोलले त गर्दैन।
के गर्न सक्छ?
है, तपाईँले चाहिँ मैले के गर्न सक्छु भनिरहनु भएको छ क्या।
मैले त अब गर्ने पर्ने काम त सबैको अगाडि आएर गरिदिएको छु प्रश्न है।
होइन तपाईँ चाहिँ नाला साफ कहाँ गर्नुभएको छ सर? नाला साफ त भएको छैन नि त।
यो नाला सफा गर्ने मेरो दायित्व होइन नि सर।
ए कसको त नि सर?
मान्छे खटाउने हजुरको काम होइन, मान्छे खटाइदिने कमसेकम ओडाबाट बजेट निकासी गरिदिने।
हो होइन होइन, नाला सफा गर्ने भनेर चाहिँ बजेट आएको हुँदैन क्या, हो त।
यसो घर भएदेखि घर अगाडि सफा हुन्छ, घर नभएको ठाउँमा चाहिँ नि अब वडाले गर्नु पऱ्यो, कहाँबाट जनप्रतिनिधिले हो कि अब टोलवासीले गर्नु पऱ्यो, यो सफा हुनु पऱ्यो।
यो त टोलले मिलेर गर्ने काम हो।
यो पुरा पुरेको कारणले गर्दा पुरै यता खेत आएको।
मैले त पटक पटक अनुरोध गरिरहेको छु यहाँ फेरि सफा गर्नुहोस् भनेर।
अहिले यहाँ चाहिँ नि त्यो पहिरो चाहिँ यहाँ सफा गर्यो, अब यहाँ पहिरो जान्छ उहाँको चाहिँ पुरै यहाँ सफा गर्नु पर्ने हुन्छ, वाल लाउनु पर्ने हुन्छ।
ए भनेपछि यो नालाहरू चाहिँ अब जनताले सफा गर्ने, तपाईँले चाहिँ गर्नुहुन्न, तपाईँले गर्नुहुन्न।
यो यता सुन्नुहोस्, यता सुन्नुहोस्, यो नाला जनताले सफा गर्न पनि पर्दैन। अब यो टेन्डरमा गइसकेको अवस्था छ। टेन्डरले चाहिँ यो बर्खा पानी लागेको, पानी परेको कारणले गर्दा काम रोकिएको, टेन्डर सबै हुन्छ, काम बाटो बन्छ।
हजुर हजुर।
मैले यो तपाईँलाई योभन्दा 2 महिना अगाडि पनि भनेको छु कुरा, अनि अब पानी पऱ्यो त के गर्ने मैले?
हजुर एकदम हो, तपाईँसँग कुरा नि भएको थियो। यो अब कहिलेसम्म बन्छ? अब
अरू केही नगरे पनि कमसेकम बाटो यो
यो तत्कालै भन्छ,
तत्कालै बन्छ? तत्कालै भनेको कहिले?
पानीको निकास मात्रै गरिदिएदेखि यो यस्तो खर्च हुन्थेन क्या वडाको खर्च।
तत्कालै अपेक्षा गरौँ। यो बर्खा पानी पर्न बन्द भयो भने छिटै भन्छ। यो डार्विन गिरी चाहिँ हाम्रो ठेकेदार बाबु हो, उहाँलाई भन्नुहोस्।
हजुर हजुर। अनि उहाँलाई हामी ठेकदारसँग हामी किन जोडिन्छौँ?
यो
तपाईँसँग हो नि जोडिने, तपाईँसँग हो भने त हामी जोडिने।
म त सम्पर्कमा छु, म त सम्पर्कमा छु, म त सम्पर्कमा छु, म त गरिरहेको छु सम्पर्क।
तपाईँ चाहिँ सिधै गएर ठेकदारसँग कुरा गर्नु भने चाहिँ तपाईँ, अनि हामी तपाईँसँग हो कि जोडिने?
पानी बस्न दिनुहोस् अङ्कल, म अहिले भर्खर गरिदिन्छु भन्नुभएको छ।
हामी जनप्रतिनिधिसँग जोडिने, हामी चाहिँ ठेकदारसँग किन जोडिनु परेको छ र?
पानी बस्न दिनुहोस् अङ्कल, म गरिदिइहाल्छु भनेर अहिले भर्खर फोन गरेर भने गरिदिन्छु मैले। मलाई त्यति साह्रो नत्र यता सुन्नुहोस्, यो बाटो नबनाउने हो भने
पानी बस्नुसँग सम्बन्धित पानी त पिच सुन्नु, पिच
हजुर
यो बाटो बनाउनु पर्छ भने म लगाएको मान्छे हो, हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
मैले अन्य ठाउँमा सबै चाहिँ यही बाटो बनाउनुको भने पारिपट्टि चाहिँ अलकत्र पोलेका हो, हो किन भन्नुहोस्, तपाईँले देख्नु भएको छ नि त।
हजुर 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 देखिरहेको छु, देखिरहेको
अब यहाँ पानी परिदियो, काम गर्दा गर्दा यो डिस्टर्बेन्स भयो, के गरौँ अङ्कल भनेर भनिसकेपछि पानीसँग पानी परिरहँदाखेरि चिसो हुँदाखेरि पिच गऱ्यो भने यसको परिणाम के हुन्छ बाबु भनेर
छु। हजुर
पानी त सधैँ हुन्छ नि, अब कुलो
मैले ठेकेदारसँग सोधेँ।
हजुर
नखोलेपछि त।
सोधिसकेपछि त्यो त उक्किहाल्छ, उक्किने बित्तिकै फेरि गाली गर्छन्, गाली गर्ने बित्तिकै के हुन्छ भनेर भन्नु होला भने फेरि कुरा त्यही हो।
हजुर
यस्तो भयो पहिला
हजुर
त्योभन्दा पनि अब मैले यो टोललाई पनि मिटिङ राखिसकेको छु।
हजुर।
यो टोलको मिटिङ राखिसकेपछि यतिसम्म भनेको छु मैले, यादीबाट चाहिँ यहाँ खरे भोगवाडा कार्यालयसम्म चाहिँ यो नाला बन्छ साथीहरू।
यो चाहिँ सडक विभागको हो कि के अरे यहाँको?
नाला फेरि यस्तो छैन, प्रश्न भनिदिनुपर्छ, नगरपालिकाले हो, नगरपालिकाले टालटुल अन्तर्गतको हो यो टालटुल हो, यो पूर्ण नाली पनि होइन।
ए नगरपालिकाले। हजुर ए नगरपालिका।
फेरि यो प्रश्न हुनुहोस् तपाईँहरूले है।
हजुर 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 हजुर
यो चाहिँ कुना त भेगतिर कसैले पनि छुन दिनु नदिने कुरा भयो। छेउतिरको चाहिँ जुन वाटर पानी झर्ने कुरो छ नि, यो पानी चाहिँ सबै तरिकाले जस्तो उताबाट आउने चाहिँ नालीहरू ऊ त्यहाँनिर यो बोरा भएको ठाउँतिर चाहिँ त्यो ह्यान्ड पाइपहरू छ कहाँनिर है, यता क्रस गराउने, त्यहाँबाट यता गएको पानी बिचमा अलिकति समस्या छ, यी यहाँबाट चाहिँ ऊ त्यो अगाडिबाट क्रस हुन्छ, त्यहाँ ह्यान्ड पाइप छ, त्यसरी क्रस गराउने, अनि त्यहीँबाट लगत्तै पिच गरिदिने भन्ने कुरा हो।
हजुर सर, हजुर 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 सर, हजुर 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 सर।
यो सिम्पल कुरा छ।
भनेपछि कति आज चाहिँ भदौ कति हो? आज भदौ कति?
भन 26
आज भदौ 26 भनेपछि पानी बसेपछि काम बन्छ।
पानी बसेपछि लगत्तै काम सुरु हुन्छ, त्यो ढुक्क हुनुहोस्।
त्यो त बन्छ, त्यो त
त्यो भएन भने मलाई कारवाही हुन्छ।
ल यहाँ
बन्छ बिहान चाहिँ
सबै क्वेसनको चाहिँ एभ्री क्वेसन have answer भन्ने हुँदैन। पानीको कारणले यो सबै डिस्टर्बेन्स त जतासुकै भइरहेछ। बर्खासँग हामी कोहीजना लड्न सक्दैन, पानीसँग कोही लड्न सक्दैन नि त।
बर्खा त
यो हामी
कमसेकम नाला
अब
सबै अब यो खेती खेती खेती
पोहोर पनि पिच गर्नुभन्दा अगाडि नाला सफा नगरिकन पिच गरियो होइन, अनि परिणाम यही नै भइहाल्यो।
यो पिच गरेको थिएन।
पानी पर्दा मात्रै भिज्ने होइन कि माथिबाट कुलो चलाइदियो
हो
ए ल
भने नि पानी तालिन्छ।
हो
सरलाई त्यहाँ
सबै वरियो त नि के, त्यही भएर त भनिरहेको के हो र?
ल हेर्नुहोस्, सबै स्थानीयले तपाईँलाई ख्याउ ख्याउ पार्नु भएको छ कि सर?
यो होइन, आफ्नो अगाडि त आफूले गर्न परिरहेको
ख्याउ ख्याउ पार्नु भएको छ। ख्याउ ख्याउ यहाँ त बोल्नु भएको छ, उहाँ
अगाडि होइन,
नि।
घरमाथिबाट बोलिरहनु भएको छ नि। ए ल हेर्नुहोस्,
अगाडि भन्नु त यो के हो भनेको के, यता
मेन कुरो
यो
के हो?
माथि कुला पानी पऱ्यो नि,
त
ल हेर्नुहोस् त,
पिच सुन्नु सुन्नु सुन्नु, पिच भयो दसैँ पछाडि गर्नु होला केही छैन, तर नाली चाहिँ निकास हुनु पऱ्यो, नाली पानी कट्नु पऱ्यो।
भोलि फेरि हो
हेर्नु हाम्रो माग यति हो।
पानी पऱ्यो भने फेरि यहीँ यत्तिकै तालिन्छ।
के हो नि?
अहिले तत्काल नाली केही गरेर पछि दुई चार दिनमा भन्ने कुरो हो।
यता खेततिरको पानीको यो हिलो फालिदिनु न, त्यता
अब
सुन्नुहोस् सुन्नुहोस् सुन्नु न,
के हो के?
नाली तत्काल गरेन भने यतातिर पहिरो जान्छ, अनि बजेट जति अर्काको बारीमा खनाउने।
सुन्नु न, तपाईँ टोल संयोजकहरू गठन गरेको कारण के हो तपाईँको यो कुरा?
टोलकाले नगर्ने अरे, त्यो नरे दाइलाई भनेको मैले
अनि हामीसँग अहिले बजेट छैन यो टोल यो नाला सफा गर्ने, कताबाट ल्याउने त? यो टेन्डर भइसकेको अवस्था छ, टेन्डर भइसकेको अवस्थामा त हामी लगानी गर्न पाइँदैन, अनि कताबाट काम गर्ने त हामीले?
होइन भन्दा
ल भन्नुहोस् त। यो बर्खा लागिरहेको छ, यो बर्खा सिद्धिने बित्तिकै राम्रो मौसम भएछ र यो नाला बनेनछ, पानी कटेनछ भने मलाई भन्नुहोस् न बल्ल,
त्यो हामी
यदि पानीलाई जगडा बजेटबाट पनि 200-400 खर्च गर्न सकिन्छ।
त्यसको जिम्मेवार म हुन्छु। तर टेन्डर भइसकेको ठाउँमा हामीले पुनर् चाहिँ तपाईँ लगानी गर्न
हेर्नु
अब एकदम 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 त्यो बुझ्छ।
मिल्दैन, यो कुरो तपाईँहरू पनि प्रश्न हुनुहोस्, यो कुरा हो के
अब उनले चाहिँ कहिलेसम्म गर्ने हो त? अब यो पानी बसेपछि अब बर्खा त गइसक्यो त, अब दसैँ आइसक्यो त।
होइन। म त पटक पटक उहाँको सम्पर्कमा छु होइन,
दसैँको बेला यो गति
हजुर
त्यो कुरा हो नि त। म त सम्पर्क
अहिले त यो सुकेको बेला पहिले यहीँ झार झारसँग पानी भएर हिँड्नै नमिल्ने भएर जुत्ता खोलेर हिँड्नुपर्ने स्थिति छ।
एकैछिन एकैछिन। दर्शक हामी तपाईँलाई क्लियर, दर्शक तपाईँलाई हामी क्लियर कुरा गर्न चाहन्छौँ र यति बेला हामीले वालिङ नगरपालिका वडा नम्बर 1 खरेका जनप्रतिनिधि पदम गुरुङसँग पनि कुरा गरेका छौँ र उहाँले के भन्नुभएको छ भन्दाखेरि अहिले बर्खा त लगभग सकिसकेको छ, अब दसैँ आइरहेको छ है, बाटोको बिजोग छ, तपाईँले हेर्न सक्नुहुन्छ। उहाँले चाहिँ अब हामी केही दिनमा यो बाटो बनाउँछौँ र नाला पनि बनाउँछौँ भनेर चाहिँ उहाँले प्रतिबद्धता चाहिँ जनाउनु भएको छ। हेरौँ उहाँले चाहिँ कहिलेसम्म गर्नुहुन्छ। हामीलाई लाग्छ उहाँले चाहिँ यो बाटो चाहिँ छिटै नै बनाउनुहुन्छ होला र यस क्षेत्रका जनताहरू ए ल हेर्नुहोस्, उहाँ घरमा बसेर चाहिँ उहाँ चाहिँ बोलिरहनु भएको छ।
बाटो बन्दाखेरि नाली सरसफाइ गरेपछि मात्रै बाटो बनाउनु होला, अन्यथा बाटो मात्रै पिच गरेर काम छैन है अङ्कल, मैले अहिले भनिरहेको छु।
पहिले नाली बनाएरै बाटो भन्छ।
यता सुन्नुहोस् न बाबु, विकास गर्नलाई तपाईँको चाहिँ सबै कुरा सबैले भने जस्तो हुँदैन। हेर्नुहोस्, काम गर्न गाह्रो छ।
होइन, बरु थोरै होस् राम्रो होस् क्या, बरु थोरै होस् राम्रो होस्।
अब एउटा सुन्नुहोस् न, देशको परिस्थिति यस्तो छ, देशको परिस्थिति यस्तो छ।
त्यहाँ बिग्रेको त्यहाँ बनाउने पहिल्यै
मैले पनि सबै मान्छेलाई सबै राम्रोसँग चिन्छु क्या।
टोलको यहीँ मात्रै गर्ने कति
मैले तपाईँलाई पनि 2 महिना अगाडि भनेको पनि, उहाँहरूलाई भनेको पनि छु,
सर भनेर भएन
भनेर
उहाँ
सर, काम गर्नु पर्यो
मात्रै भयो त,
सबै टोललाई चाहिँ त्यो।
नि, भनेर भएन नि सर।
भनेर
अब अघि
सर
मात्रै कहाँ भयो त नि, भनेर मात्रै भएन के।
सुन्नुहोस्, अघि हजुरले एउटा कुरा भन्नुभयो, मैले एउटा कुरा के भने तपाईँले अहिले भर्खर भन्नुभयो अब यो टेन्डर भइसकेको ठाउँमा हामीले डबल लगानी गर्न मिल्दैन, डबलिङ हुन्छ, राज्यको खाता चलेको यो अवस्था छैन, पदम गुरुङले गोजीबाट ल्याएर खर्च गर्ने कुरो त भएन नि।
हजुर हजुर हजुर। त्यो एकदम एकदम स्योर हो, एकदम। हजुर हजुर
मैले टोल संयोजकजीसँग समन्वय गरेको छु
को यहाँको टोल
सर, जसलाई ठेक्का
होइन।
संयोजक भन्नु त मलाई,
टोल त्यो त मेरो त भएको भइछ,
दिनुभएको छ के अरे उहाँहरूसित समन्वय गरेर अलिक
संयोजकको नाम भन्नु त मलाई।
त्यसमा त समस्यै छैन होइन। यो ठेकदारसँग मेरो त बारम्बार सम्पर्क हुन्छ, किन काम ढिलो गरिरहेको, पानी परिरहेछ अङ्कल, कसरी गराउँ, डिस्टर्बेन्स हुन्छ।
भनेर उहाँले भनिरहनु भएको छ। हामी बाध्य भएर त्यहाँ अलकत्र पोलेको चाहिँ ठाउँबाट पनि अलकत्र चाहिँ तपाईँको अहिले हटाउन बाध्य भयौँ मान्छेहरू लानु, किनभने यहाँ चिसो छ।
हजुर हजुर
यो वडा कार्यालयसँग र हाइवेसँग नजिक भएको बाटो कारणले यो महत्त्वपूर्ण बाटो हो, यो सब हाइवे पनि हो।
हजुर हजुर हजुर
यो बाटोबाट चाहिँ तपाईँको दुलेगौडा जाँदाखेरि सबैभन्दा नजिक पर्छ र काठमाडौँ जानको निमित्त वालिङवासीको निमित्त महत्त्वपूर्ण हाइवे हो यो।
हजुर
यो किन महत्त्वपूर्ण हाइवे हो भने हामी पोखरा हुँदै चाहिँ दुलेगौडा काठमाडौँ गइरहँदाखेरि र यो बाटो चाहिँ राम्रो भयो भने, सरल भयो भने तपाईँको 32 किलोमिटर छोटो पर्छ यो बाटो, हेर्नु न।
हजुर हजुर
त्यस कारण यो हाइवे बनाउनु पर्छ भन्ने उद्देश्यले मैले अर्को कुरो पनि तपाईँलाई भन्छु, यो बाटोको निमित्त चाहिँ तपाईँको यो बिचमा लगभग लगभग 3 किलोमिटर जति चाहिँ पिच भएको थिएन है।
हजुर हजुर।
त्यो पिच नभएको बाटोहरूमा चाहिँ पुरा गराउनुपर्छ भन्ने हिसाबले मैले माथि सङ्घीय सरकारबाट आएको बजेटलाई पनि ल अगाडि पिच नभएको ठाउँमा पिच गर्नुहोस्, यो चाहिँ नगरपालिकाको टलटुल अन्तर्गतको बजेटबाट म पार्छु भनेर टेन्डर गरेर योजना पारेर अगाडि बढाएको मान्छे हो नि त भाइ म, होइन? त्यस कारणले गर्दा
अगाडि तपाईँ त अगाडि बढ्नुभयो तर चाहिँ बाटो अगाडि बढेन।
बढ्छ किन नबढ्ने, टेन्डर भइसकेको छ, अब सबै लिखित रूपमा छ, सबै ठेकदारको चाहिँ यो ढिला सुस्ताइले हो एक नम्बरमा।
हो, ठेकदारलाई तपाईँले अलिक प्रेसर दिनु पर्यो नि त, काम गरिदिनु पर्यो भनेर तपाईँ जनप्रतिनिधि भएको हिसाबले।
अर्को कुरो बाबा, अब म एउटा कुरा भन्छु तपाईँहरूलाई, एउटा कुरा भन्छु है, ठेकदारलाई प्रेसर दिने कुरामा हामी कतिसम्म सफल हुन्छौँ नहुन्छौँ त्यो आयुर्वेदिक भवन हेर्न जानुहोस्। यो म जनप्रतिनिधि हुनुभन्दा 2 वर्ष अगाडि चाहिँ टेन्डर भएको हो, सुन्नु हजुर, सुन्नुभयो?
ए यो उसको यहाँ यादीको। हजुर,
म आइसकेपछि मैले जबरजस्ती चाहिँ ठेकदारलाई बोलाएर हात समातेर बोलाएर चाहिँ जबरजस्ती भवन अहिलेसम्म यति भएको छ। अस्ति पनि सम्बन्धित निकाय नै कमजोर छ त मैले के गरौँ?
जसले राम्रोसँग काम गर्दैन उसले।
राज्यले यस्ता ठेकदारलाई चाहिँ तपाईँको कारबाहीको दायरामा ल्याउनै सक्दैन त मैले के गरौँ भाइ? कुरा त्यहाँनिर हो नि त, होइन?
त्यो पनि हो, त्यो पनि।
हामी जनप्रतिनिधि मात्र के गर्न सक्छौँ? हामीले त अनुरोध गर्ने हो। यो कुरालाई पनि हामीले कतिपटक अनुरोध गरेको छ, कति, तर बर्खा लाग्यो पानी परिदियो के गरौँ त, होइन? त्यही पनि बर्खा यो सिद्धिने बित्तिकै यो काम सम्पन्न हुन्छ, त्यसमा ढुक्क हुनुहोस्।
ओके, दर्शक पनि हामी ओके, उहाँले चाहिँ अब दसैँ अगाडि चाहिँ सफा
यो दसैँभन्दा अगाडि सफा हुन्छ, यति कुरो बुझिदिनुहोस् फेरि।
दसैँभन्दा अगाडि भयो भने त ठिकै हो।
हुन्छ भन्नुभएको छ।